Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
Lollipop देखाएर बाबु ल बाबु खाऊ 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 मेरो बाबुले खायो भने जस्तो हुन्छ? के हो यो? के भने आयो? हाम्रो रहर हो, बाध्यता हो कि रहर हो? आवाज सुन्नु भएको छ नि, रहर हो कि बाध्यता हो? अब हामी आन्दोलनमा जान हाम्रो मूल उद्देश्य, मुख्य उद्देश्य भनेको बचतकर्ताको बचत फिर्ता पाउनु मात्रै थियो। प्रधानमन्त्रीज्यूकै अगाडि यस्तो कृत्य कागज पठाउने कर्मचारीलाई तुरुन्तै कारबाही गर भनेर आन्दोलन गर्दा हामी माथि दमन भयो।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
हाम्रो मूल उद्देश्य, मुख्य उद्देश्य भनेको बचतकर्ताको बचत फिर्ता पाउनु मात्रै थियो। यहाँ बचत फस्नेहरू मात्रै भिक्टिम होइन, सिङ्गो देश भिक्टिम भएको छ। 14 लाख जनताको 2.75 खर्ब रुपियाँ यदि जनताले पायो भने त्यो घरमा तिजोरीमा ताला लाएर राख्ने त होइन नि त, त्यो त बजारमै फलो हुन्छ, बजारमै फ्लो हुन्छ, त्यसले चाहिँ बजार चलायमान हुन्छ, सबैको जीवन स्तर र नेपालको बजार चलायमान हुन्छ, नेपालको अर्थतन्त्र चलायमान बनाउँछ। त्यसैले अब के गरौँ भने सबैले यो आवाज उठाएर अब यो तीन खम्बे अर्थनीतिको एउटा खम्बा ढलेर आज दुईटा खम्बामा मात्रै देश उभिएको छ। आज मेरो दुईटा खुट्टा छ, एउटा खुट्टा काटिदियो भने एउटा खुट्टाले मात्रै म कतिको चल्न सक्छु। देश यो अवस्थामा छ भने सिङ्गो अर्थतन्त्र कहाँनिर जोडिएको छ भन्दा यो सहकारीमा जोडिएको छ। र यसमा धेरै यस्ता राजनीतिक दलहरूको संलग्नता भएकै कारणले गर्दा आज बचतकर्ताको रकम आएको छैन। र अहिलेको वर्तमान सरकारलाई पनि हामीले पटक पटक आग्रह हार गुहार गर्दा पनि बचत रकम फिर्ता नभएको कारणले गर्दा अस्ति भर्खरै प्रधानमन्त्रीज्यूसँग वार्तामा बस्यौँ, कुराकानी भयो, सहमति केही पनि भएन। इमिडिएट सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, मेरो अबको उद्देश्य भनेको एउटा चुनाव गराउने, एउटा सहकारी पीडितको बचत फिर्ता गराउने, सुनका घडी लाउने, यी नक्कली डिभोर्स गर्ने, नाता गोताका आफ्ना आफन्तका नाममा राखेका सम्पत्ति अब अध्यादेशद्वारा कानुन बनाएर भए पनि यिनीहरूलाई थुत्छु भन्नुभएको थियो। आज 10 दिन भयो, यहाँहरूले समाचार पनि बनाउनु भयो, तर त्यहीँनिर त्यही कार्यालयमा बसेको समस्याग्रस्त व्यवस्थापन कार्यालय बुद्धनगरका अध्यक्षज्यू शेरमान गौतम उहाँको नाम हो, उहाँकै कार्यालयबाट केही समय अगाडि ल हेर्नुहोस् यस्तो पत्र दिएर यो कृषि सहकारीको सञ्चालक उसको श्रीमती, सबैले यहाँ पत्र खिच्न सक्नुहुन्छ, उसको श्रीमती जसको कृषि सहकारीले अरबौं हिनामिना गरेको छ, श्रीमती सञ्चालक समितिको मुख्य भूमिकामा बसेकी श्रीमतीले तिर्नुपर्ने दायित्व हो मेरो, तिर्छु भनेर त्यही समस्याग्रस्तमा सही छाप गरेको कबुल गरेको कुरा र उनी भिक्टिम हो, यो सबै बचतकर्ताको बचत फिर्ता गराउन मेरो पनि कर्तव्य हो भनेर कबुल गरेका कुरा हुँदाहुँदै सफ्टवेयरमा देखिएन, यी व्यक्ति संलग्न होइनिन् र जिल्लामा मुद्दा जितेर उनलाई थुनामा राख्ने भनियो असुल उपर नभएसम्म पैसा। त्यस पछाडि उच्च अदालतले पनि त्यसलाई सदर गर्यो। सर्वोच्चबाट यो पत्र समस्याग्रस्त कार्यालयले कारागारलाई लेखिदिएकै कारण यो पत्र सर्वोच्चमा कानुनी अधिवक्ताहरूले पेश गरेकै आधारमा अहिले के गरियो त भन्दाखेरि सर्वोच्चबाट उन्मुक्ति दियो। अब हेर्नुहोस् भने प्रधानमन्त्रीज्यूकै अगाडि यस्तो कृत्य कागज पठाउने कर्मचारीलाई तुरुन्तै कारबाही गर भनेर आन्दोलन गर्दा हामी माथि दमन भयो। हामीले प्रधानमन्त्री कार्यालयमा सम्पर्क गर्ने प्रयास गऱ्यौँ, सल्लाहकारज्यू त्यहाँ गोविन्द भन्ने हुनुहुँदो रहेछ, उहाँलाई गऱ्यौँ। हामीले सुशीला कार्कीज्यूको चाहिँ सचिवालयमा पनि आदर्शजीलाई पनि फोन गऱ्यौँ, उहाँको पनि उठेन। अनि सहकारी मन्त्रीको जिम्मा लिएका सिन्हाजुलाई, अनिल सिन्हाजुलाई पनि गऱ्यौँ, उहाँले पनि उठाउनु भएन, सचिवले पनि उठाउनु भएन। अब त्यो समस्याग्रस्त व्यवस्थापन कार्यालयका ती कर्मचारीहरूलाई राजनीतिक नियुक्ति गरेर यसरी उन्मुक्ति दिने कर्मचारीलाई हतकट्टी लगाऊ सरकार भन्दाखेरि उल्टो पुलिसले दमन गरेर बन्दुक तेर्साउँछ भने अघि अर्धनग्न रूप देख्नुभयो। यो अवस्था किन आयो भने अब कानुनी राज्यमा हामी छैनौँ, हाम्रो अवस्था नाङ्गो भइसक्यो, इज्जत त्यसै गयो यसै गयो। योभन्दा यो नाङ्गो अवस्था हेर के यस्तै राज्यमा छौँ हामी, लाज पचेकाहरू भनेर हामीले देखाएको हो। यसमा हामीलाई रहर होइन, बाध्यता हो यो। योभन्दा अगाडि हाम्रा दिदीबहिनीहरू पेटीकोटमा उत्रिनुभयो, के त्यो रहर हो? त्यो रमाइलो हो? बाध्यतामा उत्रिएका हुन्। सबै साथीहरू भन्नुहोस्, हो कि होइन? यहाँ सबै साथीहरू उभिएर पछाडिबाट जोरक्कै उठ्नुहोस्। खै त जोरक्कै उठाउँ। हाम्रो रहर हो, बाध्यता हो कि रहर हो? आवाज सुन्नु भएको छ नि, रहर हो कि बाध्यता हो? अब हामी आन्दोलनमा जान तयार छौँ कि छैनौँ? हामीलाई बाध्य बनाइयो कि बनाइन आन्दोलनमा जान? हो। आज हामीलाई हिजो पनि वार्ता भयो, बस्यौँ, कारबाही गर र त्यो समस्याग्रस्त व्यवस्थापन कार्यालयमा राजनीति नियुक्ति गरेकाहरूलाई तुरन्तै खारेज गरेर पीडित विज्ञहरू राख भन्दाखेरि माग पुरा भएन। यस्तो पत्र बनाउने त्यो समितिलाई तुरन्तै कारबाही गर, हतकडी लगाऊ, हामी तपाईँहरूसँग वार्ता गर्छौँ, आन्दोलन गर्दैनौँ भन्दा पनि यसको सुनवाई भएन भने कसले संरक्षण गरिरहेछ यो? को कुरा चलिरहेछ मन्त्री बनाउने, मन्त्री बन्ने कुश्लव केसी। ए बाबा, यस्तो अवस्थामा हामीलाई मन्त्री सन्त्री चाहिएन, खुट्टा ढोकेर लम्पसार पसेर मन्त्री सन्त्री हुन आएको होइन, न्याय चाहिएको हो। पेन चलाउन तपाईँहरूका हात काँप्छन् भने त्यो मन्त्रालयको कुर्सीमा बसेर इमिडिएट भोलि नै मैले एक्सन गर्न सक्छु। भोलि नै हामीले मागपत्र 6वटा प्रधानमन्त्रीज्यूलाई बुझाएका छौँ, गृहमन्त्रीज्यूलाई बुझाएका छौँ, अर्थमन्त्रीज्यूलाई सहकारी मन्त्रालयमा बुझाएका छौँ, सम्बन्धित सरकारवाला निकायमा पनि हामीले बुझाएका छौँ। त्यो निकायलाई हामीले माग गरेका कुरा मन्त्रालय स्तरबाट तुरुन्तै निर्णय गरेर कार्यान्वयनमा पठाउने हो भने इमिडिएट एक्सन विदिन 24 आवरभित्र हुन सक्छ। र निर्णय गर्ने मन्त्रीले हात कमाउनु भएन, खुट्टा कमाउनु भएन, जनताको रगतको बाटोद्वारा पठाइएको अनिल सिन्हाजु घिसारिन्छ। अबको 27 गते आन्दोलनको घोषणा हो हाम्रो। आज हामी घोषणा गर्छौँ, यही आउँदो 27 गते, यही आउँदो 27 गते बिहिबार आउट अफ रिङ रोडबाट पुरै चेन हामीहरूले चेन जस्तो बनाएर, जसरी 62-63 को आन्दोलनमा यो रत्न पारक मानव साङ्लो बनेर घेरिएको थियो, त्यसरी नै हाम्रो आउट अफ रिङ रोड यो काठमाडौँलाई हाम्रा माग पुरा नभएसम्म मानव साङ्लोले बाँधिदिन्छौँ, मानव साङ्लोले हामी बाँध्छौँ। र यही आउँदो बिहिबार धेरै सङ्घ संस्थाहरूसँग हाम्रो समन्वय गरेर आन्दोलन गर्ने घोषणा पनि हामी गर्नेवाला छौँ। बिहिबार यहाँहरूलाई अरू जानकारी गराउँछौँ भने हाम्रो यही आउँदो 27 गते, यही महिनाको 27 गते बिहिबार ठिक 11 बजे बुद्धनगर समस्याग्रस्त व्यवस्थापन कार्यालय अगाडि सबैलाई आउन आग्रह गर्छु भने अब टोल टोलबाट सबैले सिट्टी फुकेर हुन्छ, थाल बजाएर हुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुरका लोकल नेवावासीलाई चलाउने प्रयास गर्यो सरकारले। अब यहाँका नेवा जाग्छन्, मेरा माउली नेवा जाग्छन्, यो भान्जाले देखाउँछ नेवाको शक्ति के हो भन्ने कुरा। माउलीहरूको इज्जत ढाक्छ यसले, तयार छ पहिलो गोली खान। 23 गते पनि रबर्ट बुलेट र छर्राले मेरो घोडा छेद विच्छेद गरेको थियो, सहकारी पीडितको एउटा गोली लागेर घोडा उडेको थियो भने अब आउँदो 27 गते हामी शान्तिपूर्ण गर्छौँ। हामीले आजसम्म कुनै चिज तोडफोड र कहीँ कसैलाई चाहिँ मानवीय क्षति गरेका छैनौँ। हामी शान्तिपूर्ण तरिकाले मानव साङ्लो बनाएर मोटरसाइकल गाडी हुन्छ कि हात हातमा साङ्लो बनाएर आउट अफ रिङ रोड काठमाडौँलाई यसरी बाँधेर राखिदिन्छौँ। जबसम्म हाम्रो माग पुरा हुन्न तबसम्म त्यो मानव साङ्लो फुक्का हुँदैन, छोड्दैनौँ, छोटाउँदैनौँ। हो कि होइन साथीहरूलाई भन्नु? तयार हो? तयार हो कि होइन? काठमाडौँको नेवा जाग्या हो कि होइन? हो कि होइन? यहाँ सबै अधिकांश हेर्नुभयो भने यहाँको स्थानीय नेवावासी मात्रै भिक्टिम छ र यहाँ आएको छ। हेर्नुहोस्, सबलाई सोध्न सक्नुहुन्छ घर कहाँ हो, टोल कहाँ हो। लोकल अब जाग्दैछ, लोकललाई पीडा कहाँ भयो, कहाँ पोलेको छ र दमन कहाँ भएको छ भन्ने कुरा अब यी लोकलवासीले देखाउँदैछन्। त्यसैले हामी भन्छौँ यो समग्र देशको पीडामा जहिले पनि भूमिका यहाँका स्थानीयले खेलेका छन्, अब पनि भूमिका यही लोकलवासीहरूले भूमिका खेल्छन् यो देश बचाउन, पीडितहरूलाई न्याय दिन। सहकारी लघुवित्त मिटर ब्याज कृषि र वैदेशिक रोजगारमा फसिएका पीडितहरूको मुख्य एजेन्डालाई ल्याएर हामी अगाडि बढ्नेछौँ। जेनजी पुस्ताले उठाएको पनि भ्रष्टाचार, अनियमितता र यो व्यथितिको अन्त्य हो। यो सबै कुरा यी सबै कुरामा आउँछन् जुन मुद्दा हामीले बोकेका छौँ। यसको अन्त्य हुने बित्तिकै यी समस्याहरूको अन्त्य हुन्छ। त्यसैले हाम्रो चाहना भनेको भ्रष्टाचार, व्यथिति, अनियमितता, घाइते भएका समग्र जेनजी भाइ बहिनीहरूको आजीवन राज्यले जिम्मा लिनुपर्छ, मृतक परिवारको जिम्मा राज्यले लिनुपर्छ र सहकारी पीडित जति पनि रोगले ग्रस्त छन् ती सबैको जिम्मा राज्यले लिनुपर्छ उपचार गर्ने र बचत फिर्ता राज्यले लिनुपर्छ भने मिटर ब्याजहरूको जाली तमसुक र जसरी फसाइएको छ त्यसको अन्त्यका लागि राज्यले जिम्मा लिनुपर्छ भने यो लघुवित्त पीडितहरूको समस्या भनेको चक्रवृद्धि ब्याज हो, यसको अन्त्य गर्ने काम राज्यले लिनुपर्छ। आन्दोलन नेपालको सिद्धिन्छ। देश अब सिस्टममा जानुपर्छ। सिस्टम कायम गर्न अब सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले भूमिका खेल्नेछ र धेरै लामो समयदेखि ऊ हाम्रो ऋषि दाई यहाँ हुनुहुन्छ, ऋषि धमला, जसले निरन्तर सहकारी पीडितको आवाज आफ्नो टेलिभिजनबाट बजाएको बजाइ बजाएको बजाइ छ। पीडित खै त सुत्या सुतै सुत्या सुतै बजाएको बजाइ। अब जाग्नु पर्यो, सुत्ने होइन, जाग्ने हो कि होइन? आवाज पुगेन मलाई, मेरा टिमहरूको आवाज पुगेन, खै आवाज निकालौँ, जाग्ने हो कि होइन? अब ठगहरूलाई घिसार्न तयार हो? यो देशमा गलत गर्ने भ्रष्टाचारीहरूलाई घिसार्न तयार हो? आवाज अझै पुगेन, तयार हो? आवाज सुन्नुभयो। यदि यो रियालिटीमा परिणत भयो भने 27 घन्टा 27 गते भन्दैछु सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, आमा तपाईँलाई सम्मान गर्छु, तपाईँले बोले बमोजिम काम गरिदिनुहोस्, हामी तपाईँको पक्षमा आन्दोलन उतार्छौँ। त्यो विजय, त्यो मानव साङ्लो पीडितले न्याय पायो भनेर विजयमा परिणत होस्। तर यसलाई चलाउने रियल भिक्टिम कुनै पनि राजनीतिक दलको गन्ध नआएको, राजनीतिको गन्ध नआएको यो रियल भिक्टिमहरूको आन्दोलनलाई नजरअन्दाज गर्ने प्रयास राज्यले गर्यो भने थुतेर थुतेर तपाईँहरूलाई देखाउँछौँ हामी के हौँ, पीडितको शक्ति के हुन्छ, जनता जागे भने के हुन सक्छ भन्ने कुरा हामीले तत्काल माग गरेका छौँ। र तुरुन्तै तपाईँहरूले सम्पर्क गरेर, अब तपाईँहरूलाई फोन पनि गर्दैनौँ, सम्पर्क पनि गर्दैनौँ, तुरुन्तै हामीलाई खोज्दै आउनुहोस्। न्याय कसरी चाहियो, कहाँ दुखेको छ, पीडा कहाँ भएको छ, सरकारले पुरा गर्छ, बोलीमा होइन राजपत्रमा कार्यान्वयन गर्ने हिसाबले निकाल्नुभयो भने हामी मान्छौँ तपाईँको पक्षमा यो आन्दोलन उतार्छौँ। होइन भने तपाईँहरूका विरुद्ध यो आन्दोलन उत्रियो भने 27 गते भनेको छौँ, 28 र 29 3 दिनभित्रमा हामीले यो देश कब्जा गरिदिन्छौँ। ल सक्या गर, सक्या गर, हामीहरूले 3 दिनभित्रमा मुठीमा राख्छौँ। त्यसैले आग्रह गर्न चाहन्छु, पीडितहरूलाई नचलाइयोस्, पीडितलाई चलायो भने यहाँ गाह्रो हुन्छ। त्यसैले समग्र राजनीतिक दललाई पनि के भन्छु भने एमाले होस् म विरोधी होइन, काङ्ग्रेस होस् म विरोधी होइन, राजा होस् विरोधी होइन, लोकतन्त्र गणतन्त्र म कसैको विरोधी होइन। केवल म आफ्ना विचार र धारणा होलान् तपाईँहरूका, तपाईँहरूले ठगेको नेता सहकारी ठग, अपचलन गर्ने तपाईँहरूको नेता सबलाई घिसार्नुहोस्, तपाईँहरूलाई साथ दिन्छ। तर जहिले पनि लुकेर बस्ने, टुलु टुलु हेर्ने, उसले ठगेर खाएको मासुको हड्डी चुस्न तपाईँहरू तयार हुने अनि तपाईँलाई मानिदिनु पर्ने हामीले, त्यसैले अब मान्न तयार छैनन् 14 लाख पीडित हो कि होइन ल भन्नुहोस्। हामीले तपाईँहरूको सरकार हुँदा तपाईँहरूले न्याय गरिदिनुहोस्, भोट तपाईँहरूलाई हाल्छौँ भनेका थियौँ, खै त न्याय भएन, भाग्नु पर्यो। अब यो सरकारलाई पनि तपाईँको पक्षमा यहाँ आन्दोलन उतार्छौँ, कसैको दम छैन। यदि हामी उत्रियौँ र सरकारको पक्षमा भने यहाँ आन्दोलन गर्ने कसैको दम छैन।
टोल टोल हरेक वडा वडाबाट सरकारको पक्षमा आन्दोलन उत्रिन्छ। तर काम गर्नु पर्यो नि, जनताले महसुस गर्नु पर्यो हामी कानुनी राज्य र सरकार भएको राज्यमा छौँ भनेर। तर यहाँ त खालि मुखले कडा शब्द प्रयोग गर्ने, कार्यान्वयनमा केही पनि छैन। केपी ओलीज्यूले पनि सहकारी ठगलाई कारवाही गर्छु भन्नुभएको थियो, कहिल्यै भएन। रमेश लेखकज्यूले पनि त्यही भन्नुभएको थियो, भएन। अब यो प्रचण्डज्यूले पनि भन्नुभएको थियो, भएन। शेरबहादुर देउवाज्यूले पनि भन्नुभयो, भएन। आर्जूले पनि भन्नुभयो, भएन। अब भने अब यो गृहमन्त्री रवि लामिछानेज्यू हुँदै गर्दा पनि भन्नुभएको थियो, भएन। अब अहिले सुशीला कार्कीज्यूले पनि भन्नुभएको छ, खै त केही हुँदैन। ए बाबा, बोलीमा मात्रै ललिपप देखाएर बाबु ल बाबु खाऊ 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 मेरो बाबुले खायो भने जस्तो हुन्छ? हँ, के हो यो? के भने यो बाबु मिठी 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 भनेर यो देखाएर हामीलाई चाहिँ के हो यो? हँ, हाम्रा रगत पसिना चुसेर कमाइबाट राखेको बचत फिर्ता मागेको हो। कस्तो राज्यमा छौँ? त्यसैले यसरी त्यो बाबुलाई ललिपप देखाएर फकाएको धेरै भयो। अब बाबु जागिसक्यो, बलियो भइसक्यो, बाबुले थुत्छ, ललिपपसँगै हात पनि थुत्न सक्ने ताकतमा आइसक्यो पीडित। त्यसैले याद रहोस्, हेक्का रहोस्। सरकारलाई म भन्छु, हात जोड्छु, यो ठगलाई कारवाही गर्छौ कि गर्दैनौ? यहाँ पीडितलाई राख्छौ कि राख्दैनौ? यो ठग्ने, यो पत्र बनाउने समस्याग्रस्तका ती राजनीतिक नियुक्ति गरिएका ती दलालहरूलाई कारवाही गर्छौ कि गर्दैनौ? अनि मात्र तपाईँहरूसँग कुरा हुन्छ। र यो राज्यमा सहकारी पीडितको प्रतिनिधित्व गराऊ, होइन भने अब तुरुन्तै हामी 27 गते ठिक 11 बजे बुद्धनगरमा आउन सबैलाई आग्रह अनुरोध गर्दै यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, मेरा सँगसँगैका सहयात्री सबैलाई चाहिँ एकदमै नमन गर्दै तपाईँ हाम्रो भविष्य जोडिएको छ, साथ दिन आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।